तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। तपाईँ चुरो बहसको यो कुराकानी युट्युबमा चुरो कुरो टिभीमा हेर्न सक्नुहुन्छ, फेसबुकमा चुरो कुरो टिभी र rumble.comमा गएर चुरो कुरो सर्च गरेर हाम्रा कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। हामी आजको चुरो कुरोको चुरो बहसमा विशेष कुराकानीमा छौँ र यो विशेष कुराकानी आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल छ। साँच्चीकै लोकतन्त्र सुन्दा अत्यन्तै प्रिय शब्द र सुन्दर शब्द सुनिन्छ। लोकतन्त्रमा जनताको शासन हुन्छ र जनताहरूले जे चाहन्छन् त्यही हुन्छ भन्ने कुरा हामीले पढ्यौँ, लेख्यौँ र सुन्यौँ। तर नेपालमा लोकतन्त्र छ, नेपाली जनताले लोकतन्त्रको प्रत्याभूति गर्न किन पाएका छैनन्? कहाँनिर समस्या छ, कहाँनिर त्रुटि भयो? 2007 सालमा अहिले लोकतन्त्र भने जस्तै प्रजातन्त्रका लागि लडियो, प्रजातन्त्र आयो तर जनताका लागि किन आएन? 7 साललाई हेर्ने भने दोस्रो जनआन्दोलन, लोकतन्त्र प्रजातन्त्रका लागि पहिलो जनआन्दोलन होला, 62-63लाई दोस्रो भन्ने हो भने त्यति बेला पनि प्रजातन्त्र र लोकतन्त्रकै लागि लडियो, तर जनताको हातमा केही पनि आएन। हात्ती आयो, हात्ती आयो फुस्सा। 62-63मा त 10 वर्षको एउटा द्वन्द्व युद्ध पार गरेर आयौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल धर्मनिरपेक्षता सहित भनेर लेख्यौँ, तर त्यो पनि जनताका लागि केवल सपना मात्रै भयो, केही मुठीभरका लागि मात्रै लोकतन्त्र भयो। कहाँनिर समस्या छ, कहाँनिर त्रुटि छ? कि लोकतन्त्र भनेको पार्टीहरू फुटाउने, ठुला माछाले सानो माछा खाने भने जस्तै ठुला दलहरूले साना दल फुटाउने हो र सत्ताका लागि कुर्सीका लागि मात्रै मरिहत्ते गर्ने हो। आज यसको चुरो कुरो पत्ता लगाउने हाम्रो प्रयास हुनेछ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर युवराज संग्रौला हुनुहुन्छ। डाक्टर संग्रौलासँग यी सम्पूर्ण विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। म सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर युवराज संग्रौलालाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। नमस्कार।
डाक्टर साहबको पनि इतिहास खोज्दै जाने हो भने लोकतन्त्रका लागि काहीँ न काहीँ कुनै न कुनै एङ्गलबाट ठुलो योगदान छ। यहाँले पनि यो व्यवस्था परिवर्तन गरेर जनताका हातमा केही न केही सुख र समृद्धिका सपनाका पोका हुनुपर्छ भनेर आवाज बुलन्द पार्दै नआएको होइन। डाक्टर साहबको पनि अहिलेका समकालीन नेताहरूको हैसियतमै योगदान छ। पढेर पनि योगदान गर्नुभयो, पढेर पनि योगदान गर्नुभयो, राजनीतिमा पनि योगदान गर्नुभयो डाक्टर साहब। तर आज मुठीभर शासकहरूका आलिसान महल बने, मखमली जीवन बने, तर हामी जस्ता जनता जो चैत वैशाखको गर्मी पनि भनेनौँ, असार साउनको बर्खा पनि भनेनौँ, तुसारे शिशिर पनि भनेनौँ, पटपटी फुटेका खुट्टा लाइन लागेर च्यातिएको गन्जी र धर्को बसेको टोपी लगाएर हामी मतदान गर्नका लागि लामबद्ध बन्यौँ पटक पटकका निर्वाचनमा। तर यो लोकतन्त्रले दुई चारजना शासक कुलीनहरूलाई मात्रै लोकतन्त्रको अनुभूति दियो, सम्पूर्ण 3 करोड जनतालाई किन दिन सकेन? डाक्टर साहब, लोकतन्त्रको परिभाषा के हो? मैले यहाँबाट सुरुवात गरेँ।
ठिक कुरा उठाउनुभयो। अब तर समस्या त्यहीँनिर हो। निर्वाचनमा मत हालेको कुरो तपाईँले उठाउनुभयो होइन। स्थानीय निर्वाचनमा एकचोटि तपाईँ मत हाल्नुहुन्छ अनि प्रदेश सभाको वा प्रादेशिक सांसदको निर्वाचनमा तपाईँ एकचोटि भोट हाल्नुहुन्छ अनि सङ्घीय संसदको निर्वाचनमा तपाईँ एकचोटि भोट हाल्नुहुन्छ। त्योभन्दा बाहेक 5 वर्षमा तपाईँ लोकतन्त्रका नाममा के उपयोग गर्नुहुन्छ? बस तपाईँ घरमा बस्नुहुन्छ, आफ्नो खानेकुरा खानुहुन्छ, आफू कमाउनुहुन्छ, राज्यलाई कर तिर्नुहुन्छ, राज्यलाई कर पनि लाग्ने नलाग्ने सबै कुरामा तिर्नुहुन्छ। तपाईँलाई राज्यले ग्यारेन्टी गरेर तपाईँले मत अधिकार प्रयोग गरेर सरकार बनेपछि तपाईँलाई, मलाई, हाम्रा छोराछोरीलाई स्कुल जानका लागि राज्यका व्यवस्थापनमा चलेका एउटा रोजगारमूलक, उत्पादनमूलक, व्यावसायिक र शिक्षाको एउटा तह सकिँदाखेरि कुनै न कुनै खालको रोजगारी हुने, बेरोजगार नहुने शिक्षा, अनि बिरामी हुँदाखेरि अस्पतालमा एउटा भरोसा कि म मर्दिनँ, मेरो देश छ, मेरो राज्य छ, मेरो सरकार छ, म मर्दिनँ भन्ने भरोसा, बाटोमा हिँड्दाखेरि म मर्दिनँ, मलाई कसैले मार्दैन, बाटो सुरक्षित छ, बाटोमा आइराखेको सवारीले मलाई देखेपछि बरु रोक्छ तर मलाई हान्दैन, कुनै प्रत्याभूति छ? छैन,
छोराछोरी सुरक्षित छैनन्।
छैन।
त्यसकारण यसलाई लोकतन्त्र भनिँदैन, यसलाई भोटतन्त्र भनिन्छ। हामीले 2007 सालमा, 2059 सालमा, 2046 सालमा, 2063 सालमा ल्याएको वस्तु नै भोटतन्त्र हो। अनि त्यो भोटतन्त्रबाट हामी लोकतन्त्र खोजिरहेछौँ।
भनिन्छ नि लोकतन्त्र त फेरि
भनिन्छ त, भनिदिँदैखेरि त्यो जे भनियो त्यो हुने भइदिएको भए त तपाईँको हामीले साँपलाई देउता भनेर पुज्छौँ नि त। साँप देउता हुन्छ त? घाँटीमा भिर्दाखेरि समाउँदाखेरि तपाईँसँग ओछ्यानमा सुत्छ त साँप? तपाईँले छुनुभयो भने त टोक्छ नि त। त्यसकारण हामीले के ल्यायौँ भन्ने खालको कुरो हामीले बुझेनौँ, किनभने जनता अशिक्षित थियो। र दुर्भाग्य के भयो भनेर भन्दाखेरि हामीले ल्याएको जुन लोकतन्त्र थियो त्यो लोकतन्त्र ल्याउनु पर्थ्यो, ल्याइयो। तर त्यो लोकतन्त्रको प्रयोगमा जाँदाखेरि मानिसलाई मत प्रयोग गर्न अधिकार पनि दिने, तर यो मत के हो, यो मतबाट नागरिकले प्राप्त गर्ने चिज के हो, यो मत भनेको के हो र यो कसलाई दिनुपर्छ र किन दिनुपर्छ भन्ने शिक्षा पनि हामीले सँगसँगै दिएको भए र नागरिकलाई चेतनशील र शिक्षित बनाएको भए अनि नागरिकले त्यसको सही ढङ्गबाट प्रयोग गर्थ्यो र उसले शासकहरूमाथि जो निर्वाचित भएर गएका छन् उनीहरूमाथि नियन्त्रण गर्थ्यो। तर दुर्भाग्य के भयो भन्दाखेरि अहिलेसम्म नेपाली जनताले नबुझेको कुरो, गाली गर्ने, रिसाउने, झर्किने कुरा नेपाली जनताले जुन गरिराखेका छन् नि, हामीले मत दियौँ, ऊ निर्वाचित भयो, उसले हामीसँग मत हाम्रो नियन्त्रणमा बस्नका लागि शासन बनाउन गरेकै थिएन। उसले त सत्तामा गएर उसले हामीमाथि अधीन गर्नका लागि मत मागेको थियो। हामीले मत दियौँ। हामीले मत पनि कसरी दियौँ भन्दाखेरि 500 रुपियाँ लिएर दियौँ, मासु खाएर दियौँ, रक्सी खाएर दियौँ, मामाको छोरो भनेर दियौँ, काकाको छोरो भनेर दियौँ र कसैको पार्टीको म सदस्य हुँ भनेर मेरा पार्टीले यसो भनेको छ भनेर दियौँ।
रक्सी खाएर दिउँ,
हामीले नागरिकको अधिकार कहाँ प्रयोग गर्यौँ आजसम्म? त्यसकारण यो भोटतन्त्र भोटतन्त्रमा रह्यो, लोकतन्त्रमा परिणत भएन। अर्थात् हामीले ल्याएको जुन लोकतन्त्र हो त्यो भोटतन्त्रमा परिणत भयो। त्यसकारण मैले यसलाई भन्ने गरेको छु, तपाईँलाई पहिला पनि मैले भनेको छु, यो अशिक्षित लोकतन्त्र हो। अशिक्षित लोकतन्त्र भनेको भोटतन्त्र हो, ओके, मततन्त्र हो।
यो नोटतन्त्रले गर्ने
नोटतन्त्रका कारणले यो अशिक्षित भोटतन्त्र हो र यहाँ मान्छेले जानेर बुझेर मतको प्रयोग गर्दैन।
भोटतन्त्र हो।
अब यसलाई अलिकति व्याख्या गरौँ। संसारमा चार किसिमका लोकतन्त्रहरू सामान्यतया अहिले देखिएका छन्। एउटा लोकतन्त्रमा मानिसहरू सामाजिक, आर्थिक, सांस्कृतिक अधिकारहरूको भरपुर प्रयोग गर्छन्। उनीहरूको जीवन समृद्ध बनाएको छ, उनीहरू भौतिक रूपमा सुखी छन् र सांस्कृतिक रूपमा पनि उनीहरू परिवर्तनशील छन्, उनीहरूको पर्यावरण सुरक्षित छ, तर उनीहरू मत प्रयोग गर्दैनन्। उनीहरूलाई शासन गर्ने एउटा विवेकशील संयन्त्र छ। त्यो संयन्त्रमा पढे लेखेका मान्छेहरू गएका छन्, उनीहरू एउटा व्यवस्था अन्तर्गत त्यहाँ पुगेका छन्, उनीहरूलाई एउटा आफ्नो दलीय संयन्त्रबाट शासनको त्यो संयन्त्रमा पुर्याएको छ। तर उनीहरू त्यहाँ पुगेको चाहिँ आफ्नो विवेक नैतिकताले म जनताका लागि काम गर्न पुगेको हो भन्ने ठान्छन्। चिनिया लोकतन्त्र
चीनमा पनि लोकतन्त्र नै हो,
लोकतन्त्र नै हो, किन होइन?
तर पश्चिमाहरू मान्न तयार छैनन् नि।
एक अर्थमा कसले मान्छ र मान्दैन भन्ने खालको कुरो। मलाई कसैले गोरु भन्यो, पश्चिमाले गोरु भन्यो भने म गोरु हुन्छु त? हिजो पश्चिमाहरूले हामीलाई बार्बरियन, यी असभ्य भनेको थिएन बेला भारतमा? इन्डियन नाम कसरी रह्यो? हामी सभ्य, यी असभ्य, असभ्य नेटिभहरू इन्डियन भने होइन, अनि त्यस कारण के भारतीय असभ्य हुन् कि? यसकारण उनीहरूले भनेका कुराको कुरा नखोजौँ। प्रश्न के हो भने उनीहरूले पनि यसलाई लोकतन्त्र भन्छन्, उनीहरूको पनि एउटा सिस्टम छ, तर त्यो सिस्टम पश्चिमको जस्तो होइन। अब फेरि पश्चिमतिर अर्को एउटा लोकतन्त्र छ। त्यो लोकतन्त्रमा ठुल्ठुला विज्ञापनहरूबाट नेताहरू निर्वाचित हुन्छन्, टेलिभिजनमा को को के के को भनेर छलफल हुन्छ, ठुल्ठुला निगमहरूले पैसा दिन्छन्, अनि त्यो व्यक्तिहरू निर्वाचनमा पैसाको बलमा लड्छन्, ठुल्ठुला पार्टी खुवाउँछन् र एक अर्थमा भन्दाखेरि कुन नेताले बढी पार्टी खुवायो, कुन नेताले बढी भोज खुवायो भन्ने अर्थमा पनि मततन्त्र हुन्छ। तर त्यहाँ दुईटा विचारधारा हुन्छन्। कसैले हामी जनतालाई कर कम लगाउँछौँ भनेर चुनावमा गएका हुन्छन्, कोही चाहिँ जनतालाई हामी कर बढी लगाउँछौँ र यो उद्योगहरूलाई कम कर लगाउँछौँ भन्ने प्रतिस्पर्धामा गएका हुन्छन्। त्यहाँ पैसाको र प्रचार प्रसारको कारणले र त्यहाँ अनेक किसिमका भ्रान्ति र भ्रमहरू निर्माण गरिएका हुन्छन्। जस्तो अमेरिकामा निर्वाचन हुँदाखेरि अमेरिकी जनताले के पाउने र के नपाउने भन्ने कुरो महत्त्वपूर्ण हुँदैन, तर ताइवानको इस्यु, इजरायलको इस्यु महत्त्वपूर्ण हुन्छ र जनतालाई के भनिन्छ भने यदि तपाईँहरूले मलाई भोट दिनु भएन भने चीनले आक्रमण गर्न सक्छ, रसियाले आक्रमण गर्न सक्छ, त्यसकारण यिनीहरूसँग लड्नका लागि तपाईँले मलाई ल्याउनुपर्छ।
युक्रेनको इस्यु।
यो खालका कुराहरू हुन्छन्। त्यो लोकतन्त्र मलाई लोकतन्त्र लाग्दैन, चिनियाहरूको लोकतन्त्र उनीहरूलाई लोकतन्त्र लाग्दैन। ओके, जे होस् यो यसलाई एउटा एकाधिकारवादी लोकतन्त्र, सत्तामा एकै खालको पार्टी रहिरहन्छ तर त्यसका नेताहरू जनताको सामाजिक, सांस्कृतिक र आर्थिक स्वास्थ्यको रूपमा कुरा गर्छन्। यदि त्यो लोकतन्त्र हो होइन, भोटतन्त्रले मात्रै निर्णय गर्ने हो भने त्यो लोकतन्त्र होइन। यदि भोटतन्त्र लोकतन्त्र हो भने चीनमा लोकतन्त्र छैन। तर चीनको जनताले पाएको स्वास्थ्यको उपचार, त्यहाँका जनताले पाएको शिक्षाको स्तर, त्यहाँको सरकारले त्यहाँका जनतालाई दिएको रोजगारी, त्यहाँको सरकारले त्यहाँका जनतालाई एउटा जनतामा निर्माण गरेको राष्ट्रियताको मनोविज्ञान र त्यहाँ आज निर्माण गरिएको साइन्सको, विज्ञानको विकास, प्रविधिको विकास र उनीहरूको अर्थतन्त्र जो त्यति धेरै छ त्यसलाई हेर्ने हो भने त्यहाँको जनताले त्यसलाई लोकतन्त्र मान्छ, म मान्छु कि मान्दिनँ त्यो फरक कुरा हो। त्यहाँको जनता
तर लोकतन्त्र भनेको यो ट्रान्सपरेन्ट पनि होला, ट्रान्सपरेन्ट पनि होला नि डाक्टर साहब।
आउँदै यो यी मान्यताका पछाडि नजाउँ न, को के हो भन्ने कुरो, जनताले के मान्छ भन्ने कुराको। चीनमा लोकतन्त्र छ कि छैन भनेर तपाईँ र मैले निर्णय गर्ने हो र? त्यहाँको जनताले के भन्छ त्यो कुरा उसको कुरा हो। चीन मेरो अधीनभित्रको पनि होइन, मेरो सरकारको कुरो पनि होइन। त्यहाँका जनताले त्यसको विरुद्ध बगावत गर्छ, गर्दैन, मान्छ मान्छ,
भने जनताले जसरी व्याख्या गर्छ त्यो हो लोकतन्त्र।
त्यसलाई पनि नभनौँ। त्यहाँको जनता सन्तुष्ट छ, त्यसले लोकतन्त्र हो भने त्यसले मानेको कुरा लोकतन्त्र हो। त्यसैले त्यहाँ त्यो छ। हाम्रोमा भोटतन्त्र छ। तपाईँले मैले भने नि 3 चोटि भोट हाल्नुहुन्छ। अघि नै मैले भने तपाईँसँग कतै स्वास्थ्य बिक्री नहुने स्वास्थ्य छ देशमा, बिक्री नहुने शिक्षा छ। तपाईँ कसरी तपाईँका छोराछोरी अध्ययन गराउनुहुन्छ र तपाईँ बिरामी हुनुभयो भने कसरी स्वास्थ्य उपचार गराउनुहुन्छ? तपाईँले रोजगारी माग्ने ठाउँ छ? छैन। अब भोट त हाल्या छ। यदि भोट हाल्ने लोकतन्त्र हो भने नेपालमा लोकतन्त्र छ। जागिर खोज्नु भएन, शिक्षा खोज्नु भएन, यातायात खोज्नु भएन, सुरक्षा खोज्नु भएन, अधिकार खोज्नु भएन, नागरिकको सुखको कुरो खोज्नु भएन।
अधिकार खोज्नु भएन भने
ओके, यही कुरामा सन्तुष्ट हुनु पर्यो।
त्यो लोकतन्त्र नेपालमा छ।
त्यसकारण तपाईँलाई अधिकार छैन नि। यदि तपाईँ यही देशको लोकतन्त्रलाई लोकतन्त्र मान्नुहुन्छ, जहाँ तपाईँले तीनचोटि भोट हाल्नु भएको छ भने तपाईँ शिक्षा नखोज्नुहोस्। तपाईँ त लोकतन्त्रमा हुनुहुन्छ नि त। तपाईँले भोट हाल्न पाउने अधिकार तपाईँलाई दिएपछि तपाईँलाई किन शिक्षा दिन्छ राज्यले? तपाईँलाई किन दिन्छ अर्थतन्त्र? तपाईँलाई किन दिन्छ स्वास्थ्य? तपाईँलाई किन दिन्छ रोजगार? तपाईँले यसमा तपाईँ एकातिर रोजगार पनि खोज्ने, तपाईँ एकातिर शिक्षा पनि खोज्ने, तपाईँ स्वास्थ्य पनि खोज्ने, अनि त्यसपछि होइन यो व्यवस्था के भएको पनि भन्ने हो। तपाईँ भोटतन्त्रमा सन्तुष्ट हुनुहोस्, उनीहरू विकास र विज्ञानमा सन्तुष्ट छन्। उनीहरूको लोकतन्त्र होस् कि नहोस्, त तपाईँलाई लोकतन्त्र मनपर्ने हो भने तपाईँ शिक्षा नखोज्नुहोस् न। अनि चिनियालाई तपाईँले भन्न पाउनुहुन्छ त्यहाँ लोकतन्त्र छैन। अब तपाईँ पश्चिमको लोकतन्त्र हेर्नुहोस्, धनीलाई छ, गरिबलाई छैन। अमेरिकामा भनिन्छ सबैले कहाँ शासन गर्ने हो? असल मान्छेहरूले शासन गर्ने हो, विज्ञहरूले शासन गर्ने हो, आम मान्छेले त काम पो गर्ने हो त। तिमीलाई राजनीतिसँग के मतलब? त्यसकारण 19% भोट खस्छ, 19% भोट खसेर पनि त्यहाँ लोकतन्त्र छ। उसले मान्छ, उसले के भन्छ भन्दाखेरि आम मान्छेले त कामै गर्ने हो नि, धन कमाउने भने थोरैले हो, विद्वान हुने भने थोरैले हो, वैज्ञानिक हुने भने थोरैले हो। त्यसैले समाजमा सबै वैज्ञानिक हुन्छन्, सबै धनी हुन्छन्, त्यसकारण यी मान्छे धनी छन्, उनीहरूले जागिर दिन्छन्, त्यसमा चित्त बुझाउ उसले भन्ने हो। अब जे होस् तीन खालको, अहिले चार खालको व्यवस्था, राजनैतिक व्यवस्था, लोकतन्त्र नभनौँ, राजनैतिक व्यवस्था छ।
यो तीन खालको देखियो, अर्को खालको कस्तो छ?
त्यो आउँदैछु। राजनैतिक व्यवस्था देखियो, एउटा चीनको व्यवस्था, दक्षिण कोरियाको व्यवस्था, त्यसपछि सिङ्गापुरको व्यवस्था, केही समय अगाडि हङकङको व्यवस्था जहाँ एउटा पार्टी हुन्छ, एउटा पार्टी दह्रो छ, उसले एक खालको निर्वाचन गर्छ।
पश्चिमाको
ओके, चिनमा पनि बाहिर नभए पनि उनीहरूको पार्टीभित्र त निर्वाचन हुन्छ, आन्तरिक निर्वाचन त हुन्छ, एक खालको निर्वाचन गर्छ।
आन्तरिक निर्वाचन हो।
तर त्यहाँका सरकारहरू कानुनको पालना गर्छन्, नागरिकप्रति जिम्मेवारी छन्। र आज के अरे एउटा सिद्धान्तले के भन्छ भन्दाखेरि कानुनी शासन र लोकतन्त्र भनिएको जुन पुँजीवादी व्यवस्था हो त्यो सँगसँगै हिँड्ने दुईटा खुट्टा होइनन्। सिङ्गापुरमा सबैभन्दा राम्रो रुल अफ ल छ, तर त्यहाँ एउटा पार्टी मात्रै छ। कोरियामा एकदम राम्रो, दक्षिण कोरियामा एकदम राम्रो कानुनी शासन छ, सरकार जनताप्रति उत्तरदायी छ, तर त्यहाँ पश्चिमाले भने जस्तो, भारतीयले भने जस्तो लोकतन्त्र छैन, तपाईँ हामीले भने जस्तो भोटतन्त्र छैन त्यहाँ। भन्दाखेरि जुन देशमा भारत र नेपालको जस्तो लोकतन्त्र छैन, त्यहाँ विश्वको सबै सर्वेक्षणले त्यहाँ कानुनी शासन राम्रो छ, त्यहाँको सरकार जनताप्रति उत्तरदायी छ र त्यहाँका 90% 95% जनताले सरकारको सक्षमताप्रति विश्वास गर्छन्। ओके, अनि त्यहाँको शिक्षा एकदमै एकदमै उन्नतशील छ र त्यहाँका मान्छेहरूको स्तर यति धेरै विकास भयो, उनीहरू अन्तर्राष्ट्रिय क्षेत्रमा अरूसँग प्रतिस्पर्धामा पुगे। अब यता आउनुहोस्, एउटा लोकतन्त्र त्यस खालको छ। एउटा लोकतन्त्र छ जसलाई उदारवादी लोकतन्त्र भनिन्छ, अमेरिकाको, बेलायतको जस्तो। तर त्यहाँ सानो सीमित व्यक्ति सधैँ सत्तामा छ, लर्ड सधैँ सत्तामा छ, गरिबले चुनाव जित्न सक्दैन, गरिब त मजदुर त कमाएर खान्छ र जसको पुस्तैनीदेखि चुनाव लडेको छ, लर्ड छ, कुलीन छ, अनि त्यसपछि एउटा ठुलो प्राध्यापक छ, ऊ त्यो चुनावमा जान्छ, उसैले शासनमा बस्छ, उही गर्छ। शासनमा तल्लो वर्गको मान्छे भनेको मतलब जुन त्यो वर्ग विभाजनमा आम सर्वसाधारण मान्छे त्यहाँ पुग्दैन। ओके, एक खालको छ। अब यतापट्टि भारतको, नेपालको, बङ्गलादेशको जस्तो एउटा लोकतन्त्र छ जहाँ मानिस भोट हाल्छन्, बाँकी केही पनि हुँदैन, बाँकी केही पनि हुँदैन उनीहरूको। उनीहरू भोट हाल्छन् तर उनीहरूको नियन्त्रण सरकारमाथि छैन, राजनैतिक पार्टीमाथि छैन, नेतामाथि छैन। भोट हाल्ने बेलामा उनीहरू घर दैलो दैलोमा आउँछन् अनि एउटा सम्झौता हुन्छ। त्यो सम्झौता के भन्दाखेरि म बिजुली हाल्छु, तिमी भोट देऊ, ल्याउँछु, तिमी भोट देऊ।
म पानीको धारा ल्याइदिन्छु, भोट दियो
र एउटा भोट र एउटा बाटाको पिच, एउटा बिजुलीको खम्बा र एउटा स्कुलमा सम्झौता हुन्छ नागरिकहरूको र त्यो राजनैतिक व्यक्ति हो, त्यो राजनैतिक दलको। कसले हार्छ र जित्छ भन्दाखेरि जोसँग बढी राज्यको ताकत छ, जुन नेताले बढी बजेट त्यहाँ ल्याउन सक्छ त्यसलाई मान्छेले भोट दिन्छ अनि भोट निरन्तर पाइरहन उसले यो पटक पनि बढी बजेट ल्याएर त्यहाँ हाल्छ र अर्कोचोटि पनि उसले चुनाव जिन्छ, किनभने जनताले। भनेपछि तपाईँले यहाँ प्रयोग गरिराखेको जुन मत हो नि, त्यो व्यापार हो कि तपाईँको अधिकार हो? यही कुरो बुझिएन अहिलेसम्म। म भन्छु लोकतन्त्रमा मत अधिकार हुन्छ। मैले भन्न सक्नुपर्ने कुरा चाहिँ के थियो भने मेरो मत मैले दिने हो, त बाटो दिन्छु भनेर मत हाल्न किन आइस?
भनेपछि म लोकतन्त्रमा मत अधिकार हो,
तर यहाँ मत सम्झौता हो, सम्झौता हो।
लिलाम भयो, यहाँ सम्झौता भयो।
ओके, र यो खालको विकासलाई भनिन्छ दुरुत्साहित विकास।
अनि यसकारण भ्रष्टाचारले टेवा पाएको हो।
आउँदैछु, त्यहाँ आउँदैछु, त्यो पनि हो, म त्यहाँ आउँदैछु। र यो दुरुत्साहित विकास हो। यो दुरुत्साहित विकासमा के हुन्छ भन्दाखेरि राज्यको समग्र शिक्षा कस्तो, राज्यको समग्र अर्थतन्त्र कस्तो, अर्थतन्त्रको सैद्धान्तिक वा दार्शनिक आधार के, नागरिकको समग्र शिक्षाको प्रणाली कस्तो, नागरिकको यातायात प्रणाली कस्तो, र म मेरा नागरिक कस्ता बनाउन चाहन्छु, म मेरा नागरिकको सोच कस्तो बनाउन चाहन्छु, म मेरा नागरिकको वैज्ञानिक दक्षता कस्तो बनाउन चाहन्छु भनेर राज्य व्यवस्थापन गरेर निर्वाचनमा जाँदैन। र ऊ के भन्दैन भने तपाईहरूले मलाई भोट दिनुहोस् किनभने म नागरिकको स्वास्थ्य यस्तो बनाउन चाहन्छु, त्यसकारण तपाईँको बाटो बनाउन सकौँला या नसकौँला, म तर राज्य बनाउँछु। त्यसकारण यो राजनैतिक विचार, यो राजनैतिक दर्शन, यो राजनैतिक यो अर्थतन्त्रको आदर्श, यो अर्थतन्त्रको दर्शन लिएर म निर्वाचनमा मेरो पार्टी आएको छ, म होइन मेरो पार्टीलाई जिताउनुहोस् भनेर त निर्वाचनमा आउँदैन। म एमाले हुँ, म काङ्ग्रेस हुँ, म माओवादी हुँ, जेसुकै हुँ, ओके, अरूलाई जेसुकै गर्नुहोस् तर मलाई भोट दिनुहोस् किनभने म तपाईँको क्षेत्रमा बाटो बनाउँछु, बिजुली बनाउँछु, स्कुलको छाना हाल्छु।
त्यसकारण अहिले संसदमा पुगेको 275 जना मान्छे राजनैतिक विचार, आर्थिक आदर्श र दर्शनको आधार, कस्तो अर्थतन्त्र, कस्तो शिक्षा प्रणालीको मोडल र देशलाई 20 वर्षमा कस्तो बनाउने भनेर पुगे हो।
कुनै दिन छलफल हुँदैन त्यहाँ,
कुनै दिन छलफल हुँदैन। ऊ छलफल गर्नै आएको होइन। ऊ कसरी आएको हो भन्दाखेरि तपाईँको रुकुम रोल्पामा खानेपानी कहाँबाट ल्याउँछु भनेर आएको, मेरो पाँचथरमा कहाँबाट आउँछु भनेर लिएर आएको, यसरी आएको हो।
फलानु मूलबाट ल्याउँछु,
त त्यो हरेक जिल्लामा आफ्नो राजनैतिक पद र राजनैतिक स्वार्थका लागि मानिसहरूलाई उसका प्रतिस्पर्धीसँग म बढी ल्याउँछु भनेर सम्झौताबाट जितेर आएको मान्छे हो र यो लोकतन्त्र भोटतन्त्र हो। त्यसकारण दुर्भाग्यवश यो लोकतन्त्र अशिक्षित लोकतन्त्र हो। यस्तो लोकतन्त्रमा राजनीति एकीकृत हुँदैन, यस्तो लोकतन्त्रमा जनता एकीकृत हुँदैन, यस्तो लोकतन्त्रमा जनता एकताबद्ध हुँदैन, यस्तो लोकतन्त्रमा जनताको सोच एकताबद्ध हुँदैन। परिणाम के हुन्छ? भारत र नेपाल र बङ्गलादेशमा जे भइरहेछ त्यही हुन्छ। त्यसकारण यो अशिक्षित लोकतन्त्र हो। यो लोकतन्त्रको नाम नै इलेक्टोरल डेमोक्रेसी भनिएको छ विश्वको अङ्क उसमा। चौथो मैले भने नि, यो इलेक्टोरल डेमोक्रेसीको नेपाली शब्दावली के हुन्छ? भोटतन्त्र। ओके, भोटतन्त्र हो। यसमा अब तपाईँ हेर्नुहोस्, त्यो सिङ्गापुरको, चाइनाको एउटा, त्यसपछि तपाईँको अमेरिकाको उहाँको अर्को, अनि त्यसपछि नेपालको अर्को, र अर्को एउटा लोकतन्त्र पनि छ, जुन लोकतन्त्रलाई के भनिन्छ भनेर भन्दाखेरि त्यो एउटा निश्चित समयमा लोकतन्त्र जस्तो काम गर्छ, अनि त्यसपछि फेरि त्यहाँ सत्ता विघटन हुन्छ, फेरि निर्वाचन हुन्छ, फेरि आउँछ। त्यो पाकिस्तानको लोकतन्त्र, अफगानिस्तानको लोकतन्त्र, सेन्ट्रल एसियाको लोकतन्त्र, यी सबै ठाउँमा जहाँ जहाँ लोकतन्त्र भनिएको छ, यो लोकतन्त्र भनिएको ठाउँमा अहिले संसारमा करिब करिब 55, 56, 57वटा देशहरू छन्, जस्तो स्क्यान्डिनेभियादेखि केही अफ्रिका, केही एसिया, केही तपाईँको युरोप। तुलनात्मक रूपले दक्षिण कोरियाको लोकतन्त्रलाई स्थिर लोकतन्त्र मानिन्छ। त्यो स्थिर लोकतन्त्रमा मान्छेले मतदान पनि गर्छ, त्यहाँ छानिएको नेता तुलनात्मक रूपबाट जनताप्रति जिम्मेवार पनि छ र त्यसले मत माग्दाखेरि त्यो उसको कन्स्टिट्युन्सीमा बिजुली र बाटाको लागि पनि हाल्दैन, कोरियालाई कसरी सम्पन्न बनाउने, भइरहेछ, कोरियालाई कसरी सम्पन्न बनाउने, कोरियालाई कसरी औद्योगिकरण बनाउने, उसको प्रतिस्पर्धा केमा छ भन्दाखेरि एउटाले भन्छ यो खालको उद्योगहरूबाट कोरिया धनी हुन्छ, तर अर्कोले के भन्छ भने होइन, यो खालको उद्योगबाट।
विकास पनि भइरहेछ त्यहाँ,
उनीहरूको प्रतिस्पर्धा कस्तो उद्योग, कस्तो शिक्षा, कस्तो स्वास्थ्य, कस्तो प्रविधिमा छ, तर बाटो बनाउँछु, इनार हाल्छु भन्ने प्रतिस्पर्धा होइन।
कस्तो टेक्नोलोजी,
कहिले मानिसहरू एक खालको औद्योगिक र एक खालको शिक्षा प्रणालीबाट प्रभावित हुन्छन्, हो यो शिक्षाले हामीलाई विकास गर्छ भन्छन्, कहिले अर्को तरिकाबाट जान्छन्। ओके, अब त्यसै गरी स्क्यान्डिनेभिया, तपाईँको डेनमार्क, तपाईँको Norway, Sweden, Finland, Germany अलि तल छ, नेदरल्यान्ड, ओके, यी देशहरू मा जनताले त्यहाँको सरकारहरूलाई कति भरोसा गर्छ भन्दाखेरि 10मा 9.5 ल्याउँछ उनीहरूले नम्बर।
Norway, Sweden,
ओके, कसैले 9.9 ल्याउँछ। ओके, डेनमार्कले 9.9 ल्याएको छ, स्विडेनको 9.5 छ, फिनल्यान्डको 9.67 छ, तपाईँ नेदरल्यान्डको 9.3 छ, जर्मनीको 8.5 समथिङ छ। ओके, तर यहाँ नेपालमा हाम्रो कति छ भन्दाखेरि 5.4 छ। ओके, 5.4 भनेको हामी पास मार्कभन्दा तल छौँ लोकतन्त्रमा, किनभने हाम्रो लोकतान्त्रिक राज्यका अर्गन्सहरू, संस्थाहरूले काम गर्दैन। न्यायपालिका विवादास्पद छ, न्यायपालिकामाथि मान्छेको भरोसा छैन। संसदले गए साल एउटा कानुन पास गर्यो भनेर अस्ति कुन पत्रिकामा देखाएको थिएँ, जबकि त्यसको खर्च 6-7 अरबको हुन्छ वर्षमा, एउटा कानुन बनाउँछ। तपाईँको त्यहाँ जनताको बारेमा र शिक्षा कस्तो हुनुपर्छ भन्ने जस्ता कुराहरूमा र भ्रष्टाचारको बारेमा छलफल हुँदैन, त्यहाँ सधैँ लडाइँ हुन्छ। संसद त्यो छ। संसदमा तपाईँको माथिल्लो सदनमा के काम गर्ने हो त्यसलाई थाहा नै छैन। अब कार्यपालिकामा हेर्नुहोस्, तपाईँको एउटा गठबन्धन बन्यो, त्यसले चुनाव लड्यो, चुनावमा त्यसले आफ्ना भोटहरू एक अर्कामा घुलमिल पारेर हाल्यो, काङ्ग्रेसले जित्यो, माओवादीले जित्यो, समाजवादीले जित्यो, अर्कोले जित्यो। तर जितेर आउने बित्तिकै सत्ता गठबन्धन प्रतिपक्षमा त्यो गठबन्धनले विपक्ष पारेर लडेको शक्तिहरूसँग, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेसँग सरकार बन्यो। ठिकै छ, कहिले कहिले अपवाद हुन्छ, ओके, कहिले कहिले अपवाद हुन्छ, कहिले कहिले चाहिँ भनौँ न बेरूपको बच्चा जन्मिन सक्छ। तर अब अहिले भयो कि भन्दाखेरि त्यसको 2 महिना पछाडि फेरि राष्ट्रपतिको निर्वाचनमा पुरानो गठबन्धन फेरि दोहोरिन्छ अनि फेरि सरकार फेरिन्छ।
पुरानै गठबन्धन,
1 वर्ष 1.5 वर्ष भयो, फेरि अर्को गठबन्धन बन्छ अनि त्यहाँ पार्टी फुट्छ, होइन? अनि पार्टी फुटेकोमा जुन अध्यक्ष हो त्यो अध्यक्षले यो त अनैतिक हो, यो पार्टी गठन हुन मिल्दैन भनेर भन्थ्यो। स्वयं ऊ जसले यो अनैतिक भनिरहेछ उसले कतिचोटि फुट्यो, ऊ कतिचोटि सरकारमा वार ब्यार गर्यो अनि उसले कहिले नैतिकता गर्यो? र यो सबै कुरामा हेर्दा, यो सार रूपमा हेर्दाखेरि यो लोकतन्त्र नाम मात्रैको हो। यो कस्तो लोकतन्त्र हो भन्दाखेरि पुतली सडकमा म मेरा विद्यार्थीहरूलाई कक्षामा हँसाउन अलि निदाउन लागे भने बडा हँसाएर जागरुक बनाएर पढाउन म ठट्टा गर्छु। अब धेरैले थाहा पाए, अहिले म त्यो उदाहरण प्रयोग गर्न छोडेँ। बुझ्यौ, मेरो हिजो लप पर्यो नि भन्छु। लप पर्यो भनेपछि उनीहरू जागरुक हुन्छन् अनि म्याडमले गाली गर्नुहुन्न भन्छन्। अब गरेर के गर्नु त, पर्यो मेरो, कसरी पर्यो? म पुतली सडकको माथिल्लो बाटोमा हिँड्दै थिएँ, तल्लोपट्टिको बाटोमा एउटा सुन्दर केटी मलाई हेरेर हाँसिरहेको देखेँ। मलाई आकर्षण भयो, म बाटो तरेर त्यतापट्टि गएँ। छेउमा पुग्दा पनि हाँसिरहेछ, हात यसो गरिरहेछ, समाएको त डमी पो रहेछ, त्यो कुर्ता सुरुवाल लाउने रबरको के शरीर पो रहेछ, मलाई थाहा नै भएन भनेपछि गल्ला हाँस्छन्। सो त्यो डमी आकृति त महिलाकै हो नि, होइन? त्यो पुरुषको आकृति हो त्यो।
होइन,
त्यसको फोटो खिच्दाखेरि वस्तुको जस्तो, जनावरको जस्तो चित्र आउँछ? आउँदैन नि। ठ्याक्कै त्यो फेरि संसारमा त्यसलाई कालो रङको बनाएको भए पनि हुन्थ्यो। उपनिवेशवादीहरूले सेतो बनायो भने ठुलो हुन्छ भने उनीहरूले त्यसको रङ पनि सेतो बनाएको छ, त्यो कालो हुँदैन, त्यो डमी कालो हुँदैन। कालो भने हामीले के भन्ने गरेका छौँ? नराम्रो, ओके, अग्ली।
अग्ली।
यो त कस्तो बनाएको छ भन्दाखेरि ठुलाले अपराध गर्यो भने व्हाइट कलर क्राइम हुन्छ, होइन?
सानाले गर्यो भने भ्रष्टाचार हुन्छ,
होइन, सानोले गर्यो भने त्यो मान्छेलाई सानो बनाउने भने ब्ल्याक लिस्ट गर्छ, ब्ल्याकमा लिस्ट गर्छ भनेपछि अपराध हो, त्यसकारण त्यसको रङ पनि छ।
कालो भनेको नराम्रो।
अनि यो अहिलेको लोकतन्त्र र त्यो डमीको बिचमा के फरक छ? हो, अब तपाईँले तर्क गर्न सक्नुहुन्छ मसँग, तर त्यो त महिला त महिलै हो नि सर, मान्छे हो नि, मान्छेको आकृति भएपछि मान्छे हो नि। त्यसकारण दर्शन आउँछ। दर्शनमा आत्मा र शरीर, देह र चेतना। चेतना भयो भने मान्छे हुन्छ, यदि चेतना भएन भने त्यो देह मात्रै हुन्छ। हाम्रो वेदान्त दर्शनले त्यो भन्छ, साङ्ख्य दर्शनले त्यो भन्छ, न्याय दर्शनले त्यो भन्छ। हामीसँग त दर्जनौँ दर्शनहरू छन्। त्यसकारण यो अहिलेको लोकतन्त्र लोकतन्त्र हो देहमा, तर सारमा वा चेतनामा यो लोकतन्त्र होइन। अब किन? म तपाईँलाई दुई तीनवटा रिजन दिन्छु। यसमा मत कसरी खस्छ मान्छेले भन्दाखेरि यो लोकतन्त्रको एउटा रणनीति हुन्छ। त्यो रणनीति के हो भने यसले सत्यलाई कहिले पनि प्रयोग गर्दैन, यसले ट्रुथलाई, तथ्यलाई कहिले पनि प्रयोग गर्दैन। यसले सधैँ झुटो सूचना सम्प्रेषण गर्छ, यसले मान्छेलाई भ्रान्त बनाउँछ, भ्रान्तिको सृजना गर्छ, यसले भ्रम सृजना गर्छ, यसले डोरी देखाएर साँप हो भन्छ, यसले पित्तल देखाएर फलाम हो भन्छ, यसले डमी देखाएर मान्छे हो भन्छ, र यसले कागजको खोस्टा देखाएर पैसा हो भन्छ, र यसले धनीको पैसा वितरण गरेर गरिब धनी भयो भन्छ। जस्तै उदाहरण, देशमा समग्र धन 150 जना मान्छेको हातमा छ, तर तिनीहरूको धनलाई कागजमा पपुलेसनले डिभाइड गर्छ र के भन्छ भने युवराज सङ्ग्रौलासँग पनि $1300 छ, गाउँको खान नपाउने गरिबसँग $1300 छ भनेपछि योभन्दा ठुलो भ्रान्ति, योभन्दा ठुलो भ्रम के हुन्छ? जो उसले धनीको पैसा कागजमा गरिब सबैको जनसङ्ख्याले बाँड्छ र गरिबलाई $1300 छ भनेर कागजमा लेख्छ र नालाई
भने एउटा किसानमा पनि $1300 छ, विनोद चौधरीसँग पनि $1300।
सबैको सबै 1300 छ। पैसा चाहिँ कसको? विनोद चौधरीको।
विनोद चौधरी
गरिएको के? यसका कथित आयोगमा, अर्थ मन्त्रालयमा त्यसको सम्पत्तिलाई पपुलेसनले, जनसङ्ख्याले विभाजन गरेको। अनि विभाजन गरेर तपाईँ र मलाई 1300 दिएपछि के भन्छ? वर्ल्ड ब्याङ्कको मान्यता अनुसार $1 दिनमा कमाउने मान्छे धनी हुन्छ, गरिब हुँदैन भन्ने थ्योरी लगाइदिन्छ र नेपालमा गरिबी घटेर 16%मा आयो भन्छ। अनि भाषण गर्न जाँदा के भन्छ यो नेताहरू?
अझ नेता भन्नु हुँदैन भनेर एकजना अस्ति एउटा साथीले भन्नुभयो, रामकृष्ण काफ्ले भन्ने साथी हुनुहुन्छ वरिष्ठ अधिवक्ता, उहाँले भन्नुभयो यिनीहरूलाई मैले नेता भन्न छोडेँ, पदवाला वा पदे भन्छु म भन्नुभयो। अब पदवालाहरू चुनावमा जाँदा के भन्छन्, हामीले गरिबी घटाएर 16%मा ल्यायौँ, हामीले ओके यो गऱ्यौँ, हामीले यतिवटा बिजुलीका कारखाना बनायौँ, यतिवटा सुरुङ मार्ग बनायौँ। तर त्यहाँ हेर्नुहोस् त, सुरुङ मार्गको लागि जापानबाट लोन आएको छ, हाइड्रो इलेक्ट्रिसिटीको लागि वर्ल्ड ब्याङ्कबाट लोन आएको छ, र तपाईँ र मेरा टाउकामा लोन थपेको थपे, यता गरिबी भनेर 16%मा गरिबी भयो भनेर ढाँटेको ढाँटै गर्ने भ्रमले एकातिर म लोनले थिचिएको छु, तर भाषणमा ऊ के गर्न आउँछ, हामीले बिजुली निकाल्यौँ, ओके, हामीले कारखाना बनायौँ।
सुरुङ मार्ग बनायो,
अनि त्यही भ्रममा तपाईँ के गर्नुहुन्छ, ओहो मेरो पार्टीले यो बनायो, तपाईँ भोट हाल्न जानुहुन्छ, तपाईँले मत अधिकार प्रयोग गर्नुभयो, गर्नु भएन। त्यसकारण यो सोच बेगरको केवल तपाईँले मत प्रयोग गर्ने लोकतन्त्र भोटतन्त्र हो र यो अशिक्षित समाजमा लागू हुन्छ। त्यसकारण यो लोकतन्त्र तपाईँले पटक पटक ल्याए पनि देशको जनता शिक्षित भएन, देशको जनता सुसंस्कृत भएन र शिक्षाबाट मानिसलाई योग्य बनाइएन भने लोकतन्त्र हुँदैन। तर म तपाईँलाई यो देशका राजनैतिक पार्टीहरू र यस्तो समाजको लोकतन्त्रमा मानिसले, पोलिटिकल पार्टीहरूले, दलहरूले मान्छेलाई शिक्षित हुन दिँदैनन्। तपाईँलाई उदाहरण दिउँ, दुईटा उदाहरण दिएपछि अर्को प्रश्न राख्नु होला। पञ्चायत निरङ्कुश शासन थियो, पञ्चायतमा भोटको अर्थ थिएन, ओके, त्यो चुनाव भए पनि भए जस्तो हुन्थ्यो, अर्थात् एकैछिन भनौँ त्यो चिनको जस्तो थियो, त्यसलाई निरङ्कुश भनौँ, चिनकोलाई पनि निरङ्कुश भनौँ एकछिनलाई। ल, चिनमा उसलाई भोटको डर छैन, त्यसका नागरिकका लागि विकासको काम गर्छ, अर्थतन्त्रको काम गर्छ। पञ्चायतमा पनि त्यही थियो। त्यसैले त्यसले हेर्नुहोस्, त्यसले के गर्यो, पञ्चायतको बेला राजनैतिक स्वतन्त्रताविहीन मान्छेले सास फेर्न नपाउने समाज थियो, तर राज्यको नेतृत्वमा त्यति बेला नेपालमा एसियाकै केही सबैभन्दा ठुल्ठुला उद्योगहरू थिए। बाँसबाडी छाला जुत्ता कारखाना थियो, जुन बाँसबाडी छाला जुत्ता कारखानाले समग्र नेपालीलाई जुत्ता उत्पादन गर्थ्यो र त्यो जुत्ता आर्मीलाई पनि त्यसले उत्पादन गर्थ्यो, पुलिसलाई पनि त्यसले उत्पादन गर्थ्यो, विद्यार्थीलाई गर्थ्यो, मान्छेलाई।
विद्यार्थीलाई गर्थ्यो,
र आर्मीले प्रयोग गरेको त्यो जुत्ता 1.5 वर्ष 2 वर्षसम्म थाम्थ्यो र कतिपय जुत्ता हामी पाकिस्तानमा पठाउँथ्यौँ, कतिपय जुत्ता हामी चाहिँ अरू अरू देशमा पनि पठाउँथ्यौँ र छाला यही देशको थियो। र समग्र त्यसले के भन्दाखेरि देशमा त्यति धेरै मान्छेहरूलाई एउटा रोजगारी पनि दिएको थियो। एक, दुई, तपाईँको यो गैँडैमा खोलेको जुन भृकुटी कागज कारखाना थियो गैँडाकोटमा, यसले तपाईँको 67% कागजको नेपाली माग पुरा गर्थ्यो।
गैँडाकोट
त्यसको कागज हाम्रो बाबियो र हामीले प्रयोग गर्ने जुन उन्नत धानको परालबाट बन्ने जुन चाहिँ कागज थियो, त्यो कागज एउटा त रुख काटेर बनाएको थिएन, ओके, पर्यावरणीय दृष्टिकोणबाट त्यो शुद्ध कागज थियो। दोस्रो कुरो के थियो भन्दाखेरि त्यसको क्वालिटी हाई थियो, किनभने मेसिनहरू चिनियाहरूले दिएका मेसिनहरू एकदम हाई क्वालिटीका मेसिनहरू थिए, त्यसकारण त्यसले बनाउने कागज एकदम उन्नत थियो। र यता देशलाई 67% कागजको माग त पुरा गर्थ्यो, बङ्गलादेश र इन्डोनेसियाले त्यसबाट पैसा छाप्थ्यो, त्यो लेभलको कागज थियो कागजबाट, र त्यो त्यत्रो उद्योग थियो।
नेपालमा बनेको कागजमा।
त्यसरी तपाईँले हेर्नुहोस्, बुटोलको धागो कारखाना 25% कटनको धागोको माग नेपाललाई पुरा गर्थ्यो र नेपालमा त्यो 25% धागो समग्र कटन उत्पादन गर्न प्रयोग नहुने, त्योभन्दा थोरै कपडा हुँदैन भने त्यो धागो कहिले चिनतिर जान्थ्यो, कहिले भारततिर पनि जान्थ्यो। हेर्नुहोस्, त्यस्ता उद्योगहरू थिए। शिक्षा हेर्नुहोस्, पञ्चायती व्यवस्थाका पालामा भाइस चान्सलर कस्तो बन्थ्यो त्यो हेर्नुहोस्, विद्यार्थीहरूको क्षमता हेर्नुहोस्। युवराज सङ्ग्रौला पञ्चायतको ल क्याम्पसमा पढेका मान्छे हो। शिक्षा राम्रो थियो, किन भन्दाखेरि उनीहरू शिक्षा र अर्थतन्त्रबाट आफ्नो सत्तासँग डराउँदैनथे। ओके, शिक्षा राम्रो भयो, अर्थतन्त्र राम्रो भयो भने हाम्रो सत्ता झन् दह्रो हुन्छ भने उनीहरूले उनीहरू अर्थतन्त्रको विकास, उद्योगको विकास र शिक्षाको विकासमा लगानी गर्थे। तर
जति यहाँले अहिले जति उदाहरण दिनुभयो नि, यो सबै त लोकतन्त्र भनाउँदोले खायो नि त। 46 सालपछिको परिवर्तनले त सब तन्नम बनाइदियो नि त डाक्टर साहब।
अब यहाँनिर मलाई तर्क दिनुहोस् न, तर्क राख्न दिनुहोस्। तर 46 साल पछाडि किन शिक्षा समाप्त भयो? 46 सालपछि उद्योग किन समाप्त भयो? तपाईँले भनेको लोकतन्त्रले के गर्यो? उदार लोकतन्त्र ल्यायो, नव उदारवाद ल्यायो र 46 साल पछाडि शिक्षा खतम हुँदै हुँदै आज वर्षमा 1,15,000 12 कक्षा पढेका मान्छेहरू विदेश जाँदैछन् र 1 खर्ब 22 अर्ब रुपियाँ विदेश जाँदैछ।
विदेश जाँदैछ, पैसो बाहिर जाँदैछ।
भनेपछि किन यो हुन्छ भन्दाखेरि यदि अर्थतन्त्र दह्रो भयो, उमेश सुवेदी दह्रो भयो, सम्पन्न भयो भने तपाईँ नेतासँग डराउनुहुन्न, तपाईँ प्रश्न गर्नुहुन्छ। तपाईसँग क्षमतायुक्त शिक्षा छ, तपाईसँग आफै कमाउने र रोजगार गर्ने क्षमता छ, तपाईँ प्रश्न गर्नुहुन्छ नेतालाई यो बाटो किन यस्तो बनाइस्। ओके, प्रश्न गर्ने नागरिक यो भोटतन्त्रले चाहँदैन। त्यसकारण आजको यो नेपालको स्थिति हुँदै हुँदै आएको होइन। यो लोकतन्त्र जसलाई अशिक्षित लोकतन्त्र भनिन्छ, जो भ्रममा, गलत सूचनामा, झुट्टा सूचनामा विचारहीन बनेर व्यक्तिको शासनमा सञ्चालन भएको हुन्छ, त्यो व्यवस्थाले शिक्षा पहिला समाप्त पार्छ र नागरिकलाई कठमुल्ला बनाउँछ, उसलाई डिग्री दिन्छ, नलेज दिँदैन, उद्योग समाप्त गर्छ। र यसले गर्छ के भन्दाखेरि यसले बाहिरबाट ल्याएर खुवाउँछ, उपभोक्तावादी बनाउँछ। त्यसकारण तपाईँ हामी बाहिरको चिज खान्छौँ। यसले हाम्रो संस्कृतिमा नजानिदो तालले नव उपनिवेशवाद आयात गर्छ र हाम्रो दिमागमा हाल्छ। त्यसकारण तपाईँले अङ्ग्रेजी बोल्नुपर्छ। त्यसकारण मन्टेसोरी स्कुलमा 2 क्लास 2 वर्ष 3 वर्षका बच्चा बच्चीहरूलाई पठाइन्छ अनि त्यहाँ अङ्ग्रेजीमा गीत गाउन सिकाइन्छ। आमाले बच्चा बच्ची देखावटीको रूपमा 3 वर्षको बच्चा बच्ची लगेर मन्टेसोरी त्यो स्कुलमा हालेको हुन्छ। त्यो त्यहीँ सुत्छ, त्यहीँ नुदाउँछ, त्यहीँ खान्छ, त्यहाँ सेरेलेक खान्छ, त्यहाँ भात खाँदैन, त्यहाँ आमाले पकाएको खाँदैन, आमाको गन्ध पाउँदैन, आमाको मुख हेर्न पाउँदैन र आमाले बोलेका शब्द पाउँदैन। त्यसकारण उसको दिमागले जुन अङ्ग्रेजी गीत हुन्छ त्यो बुझ्दैन, बुझे अलिअलि शब्द बुझे पनि त्यसले चिन्तन गर्दैन, आमाका शब्द उसले बुझ्दैन र आमाका शब्द नबुझेपछि दिमागमा उसको सपना देख्ने सोच्ने कुरा हुँदैन। त्यसकारण त्यो दिमागविहीन आइक्यूमा पछाडि पऱ्यो। त्यो यो लोकतन्त्र जुन लोकतन्त्र हो, त्यसकारण तपाईँ हामी नेतालाई किन गाली गरिरहेछौँ?
माने योजनाबद्ध तरिकाले गरिया रहेछ नि त डाक्टर साहब।
यो लोक
उद्योग सकियो, शिक्षा सकियो, संस्कृति सकियो, विरोध गर्ने र प्रश्न उठाउने मान्छेहरूलाई आज खाडी र अमेरिका युरोप पठाइयो।
यहाँ मात्रै होइन, त्यस होइन, हो त त्यही कारण तपाईँको र मेरो सोच यहाँ अलिकति बाजिरहेछ उमेशजी, के भने तपाईँ फेरि पनि त्यही नेतालाई भन्दै हुनुहुन्छ। यो सिस्टमै त्यस्तै हो। तपाईँले ल्याएर इन्द्रलाई प्रधानमन्त्री बनाए पनि यो लोकतन्त्र जसको नाम अशिक्षित भोटतन्त्र हो, त्यहाँ त्यही हुन्छ। किनभने यहाँ सोच छैन।
तर ल्याएको त नेताले होला नि त, यो परिवर्तन त
हो त जेसुकै होस् न, हिजो त सोच थियो नि, हिजो सोच थियो। जब सत्तामा गयो 53-54 सालसम्म पुगेपछि सत्ताको जब मोज आयो नि, यहाँभित्रको कर्मचारी तन्त्रले बताएर यसले के देखायो भनेर भन्दाखेरि यहाँ शासनमा बस्ने र आजदेखि मरुन्जेल सांसद हुने हो भने जनतालाई भ्रमित गर्न सक्नुपर्छ, जनतालाई अशिक्षित बनाउनुपर्छ, जनतालाई विभाजित गर्नुपर्छ भन्ने सोच आयो। त्यसकारण मैले भनेको टोटल सार कुरामा के हो भने तपाईँ कुदिरहनु भएको छ नि अहिले पनि। अस्ति निर्वाचनमा तपाईँ पनि नयाँ विकल्प ल्याउने व्यक्ति खोज्नै कुद्नुभयो होला, तपाईँ व्यक्तिगत नकुद्नुभयो होला, तपाईँ कुद्न त त्यही हो नि। त्यसैले तपाईँ मान्छे खोज्नुभयो। मैले तपाईँलाई पटक पटक यो इन्टरभ्यू सिन्टरभ्यू भनेर दुःख नदिनुहोस् भनेर तपाईँसँग पड्किने कुरो सधैँ म बाँध्ने, फोन नगर्नुहोस् भन्ने कुरा के हो भने तपाईँहरू व्यक्तिमा केन्द्रित हुनुहुन्छ। म के भनिरहेको छु भने एउटा त्यस्तो विचार हुनु आवश्यक छ देशको विकासको लागि, देशको समाजको परिवर्तनको लागि। यस्तो विचार हुनु आवश्यक छ जहाँ प्रगतिशीलहरू, प्रगतिशील भनेको सधैँ परिवर्तन चाहने मान्छेहरू, एउटा देशभक्तहरू, जो त्यो राजावादी भने होइन मैले, देशभक्तहरू, मलाई देश नै सबैभन्दा महत्त्वपूर्ण हो भन्नेहरू र एउटा बहुदलीयतामा अर्थात् बहुलतामा विश्वास गर्ने, कहिले यो विचार कहिले त्यो विचार, विचारको बहुलता पार्टीको बहुलता भने होइन, यस्ता मान्छेहरू एकीकृत भएर देशको योजना बनाउने सोच, विकल्प त्यो।
विकल्प त्यो हो अबको। तर आयो नि त डाक्टर साहब, योभन्दा अगाडि स्थानीय निर्वाचनमा पनि मैले नाम किन लिनु पर्यो, केही नामहरू अहिले पनि धेरै मान्छेले लिन्छन्, त्यस्ता मान्छेहरू मेयर बनेर आए। अहिलेको यो सङ्घीय संसदमा पनि विकल्पमा आए नि त डाक्टर साहब, डाँडी नाकको डाँडी भाँच्छु भन्नेहरू आए, गृहमन्त्री भए, भलै आज उनीहरूमाथि प्रश्न उठेको छ। एउटाले आयोग बनाउनु पर्छ, संसदीय समिति बनाउनु पर्छ, राजीनामा दिनुपर्छ भन्छ, अर्कोले किन दिने भन्छ, मेरो गल्ती छैन भन्छ। ताण्डव त देखियो नि, आयो नि त डाक्टर साहब, आएको होइन र नयाँ विकल्प?
ए बाबा, मलाई तपाईँ पत्रकारहरूसँग यही कुरामा एउटा बडा ठुलो विरक्त के लाग्छ भने तपाईँहरूले मलाई शुद्ध मान्छे बन्न दिँदा के हुन्छ?
तपाईँहरू मलाई किन यस्ता मान्छेका बारेमा कुरा गराउन उत्प्रेरित गर्नुहुन्छ?
मैले होइन, मान्छेको नाम त ल्याएको छैन नि डाक्टर साहब,
नलिए पनि म सोध्दै सोध्दिनँ यिनीहरूको बारेमा। किन? म तपाईँलाई तथ्याङ्क दिएर कुरा गर्छु।
विकल्प बनेर आएका होइनन्।
मलाई मतलब छैन को हो, म चिन्दिनँ ती को मान्छे हुने, म चिन्दिनँ कसैलाई। एक, म तपाईँलाई यसको कारण दिन्छु। अहिले पछिल्लोचोटि the economist intelligent unit भन्ने इकोनोमिस्ट एउटा अन्तर्राष्ट्रिय पत्रिकाले एउटा सर्वेक्षण गर्यो डेमोक्रेसीको बारेमा, लोकतन्त्रको बारेमा, र त्यो लोकतन्त्रले भारतको लोकतन्त्र निरङ्कुश तन्त्रतिर गइराखेको छ भन्ने निष्कर्ष निकाल्दै भारतको डेमोक्रेसी फ्लड, यो एउटा के भन्दाखेरि अभिशप्त लोकतन्त्र हो भनेर भन्यो। फ्लड डेमोक्रेसी, नो डेमोक्रेसी, यो कुहिसकेको हो भन्यो। अमेरिकाको डेमोक्रेसीलाई पनि त्यसले फ्लड डेमोक्रेसी भनेर भन्यो। यो अहिले केही समय अगाडिको रिजल्ट। किन फ्लड भयो? अमेरिकाको छोडिदिनुहोस्, तिनीहरूको हामीलाई सरोकार छैन। भारतको डेमोक्रेसी किन फ्लड भयो भन्दा उसले चारवटा पाँचवटा ग्राउन्ड दियो। एउटा, भारतको टोटल मिडिया, जसलाई गोदी मिडिया भन्छ है, तपाईँले सुन्नु भएको छ, त्यो मिडियाको सर्वे गर्दाखेरि 91% फेसबुक, 93% ट्विटर र वाट्सएप जस्ता सूचनाहरू जो मानिसमा लगिएको छ ती झुटा छन्, ती भ्रामक छन्, ती मिथ्यापूर्ण छन्।
सुनेको
र भारतको टोटल मासको भारतीय जनता जो भोट हाल्न जान्छ उसको दिमाग यी मिडियाहरूले निर्माण गरेका छ। सत्य उसले बुझ्दैन, सत्य उसलाई थाहा छैन। किन? भारतमा 84 करोड मान्छे 5 किलो भात लिएर बाँड्या छ, तर मोदी के भनिरहेछ सधैँ? वैश्विक नेता, संसारको म नेता, संसारमा आज भारत पहिचानमा छ। नेपालको देश र नेपाल समेतलाई हालेर उसले पार्लियामेन्टमा ढुङ्गाको तस्बिर बनाएर राखेका छ र हाम्रा
नक्सा वैदिक सनातन धर्मको चाहिँ हामी शिर हो भन्छ,
र ऊ आफूलाई नेपालभित्र उत्पत्ति भएका दर्शनलाई पनि इन्डियन फिलोसफी भनेर गरिरहेछ। भनेपछि यो झुटले भारतीय लोकतन्त्र झुटको एउटा खेती भयो भनेपछि नेपालभित्र आजको यो अवस्था आउनमा यो नेता खराबी छ कि तपाईँ खराब हुनुहुन्छ? सोच बेगर तपाईँ व्यक्ति खोजेर जाने। आज विकास भने के? तपाईँको विकास भनेको तपाईँको उत्पादकत्व बढ्नु पर्यो। एक, तपाईँले हिजोभन्दा आज बढी कमाउनु पर्यो। हिजो तपाईँ हातले कमाउनुहुन्थ्यो, आज मेसिन प्रयोग गर्नु पर्यो। हिजो तपाईँले बनाएको वस्तु उत्पादन सामग्री 2 वर्षलाई 1 वर्षलाई चल्थ्यो, त्यो 5 वर्ष चल्नु पर्यो। त्यो उत्पादकत्व पहिलो कुरो त मान्छेको उत्पादकत्वमा विकास हुनु पर्यो। दुई, दोस्रो कुरो तपाईँले आफ्नो सुरक्षा महसुस गर्नु पर्यो। मलाई कारणवश कुनै गम्भीर रोग लागे पनि वा ममाथि कुनै नहुने घटना घटे पनि मसँग मलाई फेरि सध्य बनाउने खर्च गर्ने क्षमता छ। तपाईँको आर्थिक सेक्युरिटी तपाईँले महसुस गर्नु पर्यो। दुई, तपाईँमाथि कसैले अपराध गर्दैन, कसैले अपराध गर्यो भने राज्यले, मैले बोलाउनुभन्दा पहिला आएर राज्यले त्यो अपराधीमाथि नियन्त्रण गर्छ। तपाईँलाई एउटा पोलिटिकल सेक्युरिटी हुनु पर्यो। समाजमा तपाईँलाई कुनै जात धर्मको कारणले तपाईँमाथि अपमान हुँदैन, सामाजिक सुरक्षा हुनु पर्यो। यी चिजहरू विकास हुन्। विकास हामीले के देख्यौँ? अहिलेको विकास मैले देखेको त यही हो नि। केशव स्थापितले विकास के देख्यो? भए जति सबै तलदेखि माथिसम्म टुकुचा छोप्नु विकास देख्यो। त्यति बेला यही काठमाडौँको जनता होइन, बाफरे बाफरे केशव स्थापित, बाफरे केशव स्थापित तोड्दा उसले त्यति बेला, अहिले त्यही तोड्दैछ, त्यही तोडेकोलाई विकास देखिरहेछ यही काठमाडौँको मान्छे होइन। भनेपछि विकास तोड्नु र फोड्नु होइन, विकास मान्छेको आर्थिक समृद्धि, सामाजिक सुरक्षा, मान्छेको दिमागमा एउटा सुरक्षाले निर्माण गरेको शान्ति र मानिसको देशभक्तिलाई निर्माण गर्नु।
त्यो त कहीँ पनि छैन त।
अनि विचार चाहिन्छ नि यसलाई। त्यसकारण म कसैका बारेमा सोध्दिनँ भनेको कारण त्यही हो। म चाणक्य हुँ भनेको मतलब चाणक्यको भूमिका रोल गर्नुपर्छ। म राजनीति गर्दिनँ, मैले राजनीति सिकाउने हो। त्यसकारण कसले के गर्छ मेरो सरोकारको कुरो होइन।
सहकारी ठगेका गृहमन्त्री छन् डाक्टर साहब, होइन?
अब जेसुकै होस् त्यो बारेमा मलाई कुनै चासो छैन।
आरोप खेपिराखे।
अब म के भन्छु भने आज यो अवस्था आउन त्यो त्यो व्यक्ति जिम्मेवार छ, त्यो व्यक्ति जिम्मेवार छ कि यो देशका नेता, यो देशका मान्छे जिम्मेवार छन्? बहसमा, राजनीतिमा, विचारमा, बहसमा छलफल गर्न तयार छ यो मान्छे?
तर दर्जनौँ पटक निर्वाचन भयो, तर मान्छेले किन चाहिँ यो कुरो बुझ्दैनन्?
मैले भनिसकेँ त, उसलाई भ्रान्ति बनाएको छ, उसलाई झुटा समाचार प्रेरित गरेको छ। त्यसकारण तपाईँ र मैले यो झुटो समाचारले के बनायो भन्ने कुरो जनतालाई चेतना निर्माण गर्ने होला नि।
अब विकल्प के त डाक्टर साहब?
चेतना, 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 म चेतना।
समस्या त हामीले चाङका चाङ देखायौँ,
मैले तिनवटा देशमा गम्भीर अन्तर्विरोधहरू देखाएको छु जसलाई सम्बोधन नगरी देश अगाडि जान सक्दैन। एउटा अन्तर्विरोध कहाँ देखाएको छु मैले भन्दाखेरि, हामी सधैँ स्वाधीन रह्यौँ। मैले पटक पटक दोहोऱ्याएको छु भारतीय इतिहासकारहरूले बोलेका कुरा। मैले अहिले पछिल्लोचोटि कहाँ गयो युवराज सङ्ग्रौला भन्दै हुनुहुन्थ्यो होला, म पढ्छु। मलाई यति बेला पढ्न थालेपछि भोक पनि लाग्दैन, म पढाइ पढाइ। आज बिहान म 7 बजे यो कोठामा थिएँ। अघि एकजना मेरो साथी भेट्न आयो, 10 मिनट कुरा गरेँ। आज म यहाँबाट निक्लिया छैन र आज दिउँसो म भात खान पनि गइनँ। म चिया मगाएर बिस्कुट खाएर यहाँ बसेँ, किनभने त्यति रोचक किताब पढ्दै म अहिले यो दक्षिण एसियाली परम्पराभित्रको दर्शन र तर्कशास्त्रको किताब लेखिरहेको छु। अहिले लामो समयदेखि लेखिरहेको छु, तर अहिले बढी लेखिरहेको छु। त्यहाँ मैले देखेँ धेरै किताबहरू, भारतीयहरूले लेखेको किताब लेख्दा देखेँ। मैले तपाईँलाई पहिला एउटा भने, के भने भन्दाखेरि चेतना कति गहिरो थियो यो देशमा पहिला भन्ने खालको एउटा उदाहरण पनि हो। इभन भारतमा कति गहिरो चेतना थियो जसले चाणक्य जन्मायो, जसले चाहिँ बृहस्पति जन्मायो, जसले अनेकौँ त्यस्ता ऋषिहरू जन्मायो। र यो नेपालमा कति चेतना थियो जसले कपिला मुनि जन्मायो, जसले नारद जन्मायो, जसले याज्ञवल्क्य जन्मायो, जसले गार्गी जन्मायो, अनेकौँ यस्ता दर्शनशास्त्रीहरू जन्मायो। 12 वर्ष द्वापर युग सकिन 12 वर्ष हुँदा यो नेपाल देश बन्यो भनेर बम्बेको पद्मश्री प्राप्त त्यो इतिहासकार हो यो पण्डित भगवान लाल इन्द्रजी भन्ने, उसले लेख्यो। अब अहिले तपाईँको आजसम्म आउँदा यसलाई कहिले कसैले आक्रमण गरे, कहिले कसैले सानो बाने बनाए, कहिले काठमाडौँमा खुम्चिएर नेपाल रह्यो, कहिले तपाईँको गढवालदेखि तल गङ्गा कुमाउँसम्म, तल गङ्गा नदीको किनारसम्म पुग्यो।
टिस्टा कुमाउँसम्म गयो,
लिच्छवीहरू त्यसै कारण जोडिएर शासन गर्न आए। यसका वैभवहरू, यसका चाहिँ के भन्दाखेरि यो भूमिभित्र ऋग्वेदमा लेख्ने लेखकहरू छन्, होइन। अहिले पछिल्लोचोटि मैले अर्को एउटा के थाहा पाएँ भन्दाखेरि 3वटा गोत्र रहेछ त्यति बेला लिच्छवीहरूको जनपदमा वैशालीमा। यो चाहिँ 10वटा 16वटा जनपदहरू थिए, त्यसमध्ये यो सबैभन्दा शक्तिशाली जनपद थियो वैशाली। वैशालीको जनपदमा 8वटा कुलहरू थिए। त्यो 8वटा कुलहरूमध्ये लिच्छवीहरू 3 कुल थिए, भारद्वाज कुल, वशिष्ठ कुल र आत्रि कुल।
यो गोत्र पनि हुन्न है।
गोत्र, यही तिनवटा गोत्र
म भारद्वाज गोत्रकै परे जो सौभाग्यले।
त्यसकारण तिनै व्यक्ति जो आज नेपालमा छन् ती लिच्छवी हुन्। लिच्छवी थर थिएन, लिच्छवी नाम पनि थिएन। लिच्छवी हाम्रो संसदभित्र माननीयज्यू भने जस्तै लिच्छवी भनेर बोलिने संसद थियो। बाटोमा कुनै एउटा भद्र मान्छे जाँदै गर्दाखेरि त्यहाँ सभ्य मान्छेहरू थिए लिच्छवीहरू, उनीहरू भन्थे लिच्छवी भनेर सम्बोधन गर्थे। तर उनीहरू थिएको, उनीहरू चाहिँ त्यहाँका गणतन्त्रका 7007 राजा थिए भनिन्छ त्यहाँ। वैशालीमा 7007 राजा थिए भनेर उखान छ एउटा, त्यो किताबै लेखिएको छ। ती 7007 राजा भनेको भने 7007 मान्छे थिए, सबै राजा थिए, सबै प्रजा थिए। र ती 7007मा शाक्य कपिलवस्तुमा विदधव भन्ने कौशलको राजाले आक्रमण गर्नुभन्दा अगाडि 80,000 मानिसहरू थिए। 70,000 मान्छे कौशलको विदधव भन्नेले हत्या गर्यो, ब्लड सेड गर्यो। 10,000 मान्छे भागेर कोही काठमाडौँ आए, खास गरी रामनगर र देवदह समाप्त पार्यो, कोही भित्रपट्टि भागे, नेपालतिर आए, कोही वैशाली गए। ती बाहेक त्यहाँ ती तीन कुलका मान्छे भने भारद्वाज, वशिष्ठ र आत्रेय हुन् भनेर मैले हिजो मात्रै एउटा चाहिँ पटना विश्वविद्यालयको एकदमै सिनियर यो योगेन्द्र मिश्र भन्ने इतिहासकारले लेखेको किताब हिजो पढेँ मैले। बडा
भनेपछि वैदिक सनातन धर्मको बारेमा चर्चा हुन्छ नि, भारतले चाहिँ आफ्नो ठेक्का जस्तो मान्छ, हामी हो कि भारत हो त्यो?
म आउँदैछु त्यसैमा एक्ज्याक्टली त्यसैमा आउनका लागि म ठेक्का गर्दैछु। त्यही किताबमा एउटा कुरा के लेख्यो भने मगधबाट काठमाडौँ आउने एउटा राजमार्ग रहेछ त्यति बेला, गण्डकीबाट आउँदो रहेछ, गण्डकी नदीको किनारबाट आउँदो रहेछ। त्यो गण्डकी नदीको माथि नेपालको पहाडमा एकजना ऋषि थिए, जो ऋषिको नाम थियो कपिला मुनि। कपिला मुनिले साङ्ख्य दर्शन निर्माण गरे। यो 600 क्राइस्ट जन्मिनुभन्दा 600 वर्ष अगाडिको कुरा हो। कपिला मुनिले बनाएको साङ्ख्य ओके, सामख्या जुन दर्शन हो त्यो सामख्या दर्शन भनेको यो विमर्शवाद, द्वन्द्ववाद होइन, विमर्शवादी दर्शनको एउटा पक्ष पनि त्यसमा छ। यसले प्रकृति र पुरुषको कुरा गर्छ। यो त्यहाँ निर्माण भयो नेपालमा। त्यही कपिला मुनिको नामबाट कपिला वस्तु भन्ने राज्य बन्यो त्यति बेला। र कपिला मुनिकै शास्त्रबाट प्रभावित भएर उसकै शास्त्र पढेर बुद्धले प्रिन्सिपल अफ कजलिटी यो डेभलप गरेर ल्याए। एउटा कुरा, याज्ञवल्क्य ऋषि त्यति बेला जलेश्वरमा थिए। वैदिक राज्य जनकको राज्य पनि यो वैशालीको एउटा अङ्ग थियो। ओके, वैदिक राज्य पनि त्यो थियो र उनी कहाँका थिए? यो जलेश्वरका थिए। अनि नवलपरासीको रामग्राम, त्यहाँकी थिइन् गार्गी।
रामग्राम,
गार्गी त्यहाँको सानो राजाकी, त्यो पनि गणराज्यभित्रको एउटा कुल राजाकी छोरी थिइन् गार्गी। गार्गी याज्ञवल्क्यकी छात्रा थिइन् र शास्त्रमा उनी गार्गी याज्ञवल्क्यसँगै जनककोमा गइन्। त्यहाँ जनकले त्यहाँ चाहिँ याज्ञवल्क्यले भने ब्रह्माण्ड भनेको विष्णुको 3 कदम हो, एउटा पाइताला सूर्य यो शूद्र पृथ्वीमा, दोस्रो अन्तरिक्षमा, तेस्रो वैकुण्ठमा हो भन्ने उनले ब्रह्माण्डको विश्लेषण गर्दा गार्गीले भनिन् म गुरुको यो परिभाषासँग सहमत छैन, मैले विष्णु पनि देखाएको छैन, पैताला पनि देखाएको छैन, मैले देखेको सत्य कुरो मान्छे जन्मिन्छ, मान्छे मर्छ, त्यो बिचको सत्य मात्रै मलाई थाहा छ, अरू थाहा छैन। गार्गी, त्यसकारण अस्तित्ववादको निर्माण गर्ने गार्गी पनि यो देशकी थिइन्। अब त्यसपछि तपाईँ अलिकति वरतिर आउनुहोस्, उति बेलाको मगध अहिले भारत हुनसक्छ भने उति बेलाको मिथिला अहिले नेपाल हुनसक्छ नि त। जनकपुर हाम्रो छ अहिले, त्यसकारण उति बेला इतिहासदेखि त्यो हाम्रो थियो। होइन भने इन्डियाले मगध मेरो होइन भन्नु, त्यो इतिहासलाई उसले डिस्कार्ड गरोस् न, त्यो इतिहास उसले छोड्छ भने हामी पनि मिथिलाको र कपिलवस्तुको इतिहास छोडौँला। उसले चाहिँ भारतमा हिजोका राजाले बनाएका सबै चिज मेरो हो भन्ने हो भने हामीले पनि भन्न पाउँछौँ, यही हो इतिहास। त्यो जनकपुरमा अर्को एकजना ऋषि थिए जसलाई अक्षपदा गोतामा भनिन्छ। अक्षपदा, अक्षु भने आँखा, पद भने खुट्टा, खुट्टामा आँखा भएको ऋषि। ओके, किन यसको चाहिँ मतलब खुट्टामा आँखा त थिएनन्, तर यसको लोकोक्ति छ। यो अक्षपदा गोतामाले न्याय दर्शन, तर्कशास्त्र निर्माण गरे। तर्कशास्त्र निर्माण गर्ने यो ऋषि कति विद्वान थिए भन्दाखेरि बाटोमा हिँड्दा पनि पढ्या पढाइ गर्ने अनि ठेस लागेर लड्ने। अनि त्यहाँ लोकोक्ति छ, भगवान्लाई बडा ठुलो दया लागेको छ, यो बाहुन लडेरै मर्ने हो, खुट्टामा पनि आँखा हालिदिउँ भनेर खुट्टामा आँखा हालिदियो हुनाले नलडोस् भनेर अक्षपदा भने। तर त्यो त खालि एउटा उक्ति उखान मात्रै हो। उनी पनि त्यहाँ जनकपुरका थिए भने ती पनि नेपाली थिए। ओके, कपिला मुनि नेपालका थिए, गार्गी नेपालकी थिइन्, याज्ञवल्क्य नेपालका थिए। अनि नारद, जसले नारद स्मृति लेखे उनी काठमाडौँमा थिए। उनले लेखेको नारद स्मृति 2400 वर्ष पुरानो यहाँ काठमाडौँमा उनी प्रमाणित भएको स्थिति छ। यी चिजलाई आज इन्डियनहरूले इन्डियन फिलोसफी भन्छ। र यो इन्डियन फिलोसफी भन्ने कहानी कसरी आयो भन्दाखेरि हिजो उपनिवेशमा बसेका कुइरेहरूले हिन्दुइजम भनेकै इन्डियनिजम हो भन्ने बुझे, बनाइदिए। तर्क भनौँ न, यो मैले बडा गम्भीर कुरोको लागि तपाईँको अगाडि यो कुरो राख्दैछु है, एकैछिन मलाई 2 मिनट डिस्टर्ब नगरिदिनु होला। हिन्दुइजम भनेकै इन्डियनिजम हो, अर्थात् इन्डियन भनेको साहेबभन्दा तलतिरको नेटिभ हो, आदिवासी हो, इन्डिजिनसबाट इन्डियन आएको, कुइरे साहेब हो, यो दास हो भन्ने अर्थमा, अल those Indian भन्ने अर्थमा यिनीहरूलाई इन्डियन प्रयोग गरियो। अनि इन्डियाको सबै थोक इन्डियन भयो। ओके, हिन्दुइजम कहाँको थियो? इन्डियाको थियो। त्यसकारण हिन्दुइजमलाई पनि उनीहरूले इन्डियनिजम भने। त्यसकारण जे हिन्दू हो त्यही इन्डियन हो भन्ने कुइरेहरूले, कोलोनाइजरहरूले हिजो बनाएको जुन सङ्कथन हो त्यो आज मोदीजी पनि बोकेर हिँड्या हुनाले नेपालको जनकपुरमा स्थापित भएको न्याय दर्शन पनि इन्डियन, नेपालको कपिला मुनिले स्थापना गरेको जुन साङ्ख्य दर्शन हो त्यो पनि इन्डियन फिलोसफी, नेपालको बुद्धले निर्माण गरेको बुद्धिज्म पनि इन्डियन फिलोसफी। अझै त्यो जुन महावीर हुन्, महावीर यो बाजीसँग लिच्छवीका भान्जा थिए, यिनकी आमा लिच्छवीकी छोरी थिइन् भनेपछि यिनी भारद्वाज, आत्री वा वशिष्ठ कसैकी छोरी थिइन्। त्यो महावीर पनि त्यहाँको भनेपछि त्यो सबै इन्डियन। इन्डियाको मगधले त निर्माण गरेको खालि अत्याचार, लुट, लडाइँ, अशोकको कालिङ्गा, समुद्रगुप्तको लडाइँ, हर्षवर्धनको लडाइँ, इन्डियाको त इतिहास लडाइँ हो। हामी त शान्तिमा बसेका मान्छे हो नि। त्यसकारण यो देशमा मैले भन्न खोजेको कुरो के हो भने हाम्रो वैदिक सनातन धर्म हो, हिन्दू धर्म होइन।
यसलाई कसरी अब हामीले आफ्नो ग्रहण गर्ने त? हिन्दू के हो त?
हिन्दू त कोलोनियलहरूले, उपनिवेशीहरूले यो दर्शनलाई हिन्दू भनिदिएको हो। हिन्दू वेदमा हिन्दू भन्ने शब्द छ, संहितामा छ। मैले सबै पढिसकेँ। अहिले तपाईँ यहाँ हेर्नुहुन्छ भने सबै पढिसकेँ। साङ्ख्य फिलोसफीदेखि लिएर शत ब्राह्मणदेखि लिएर आरण्य उपनिषददेखि लिएर भने जति भगवद् गीता जति जम्मै पढिरहेको छु। काहीँ पनि हिन्दू भन्ने छैन। सिन्धु भन्ने ठाउँका मान्छेहरूलाई हिन्दू भनियो, त्यसलाई इन्डियन कोलोनाइजरहरूले, ब्रिटिसहरूले र कोलोनियल पावरहरूले हिन्दू भनिदिए। हिन्दूले पूजा गर्ने देवतालाई हिन्दूको धर्म भनिदियो, अनि त्यसपछि त्यो इन्डियन भयो। भनेपछि हामीले वैदिक सनातन धर्म भनेको रिलिजन होइन, धर्म भनेको दर्शन हो। रिलिजन भनेको भगवानको आस्था हो, क्रिस्चियनको जस्तो। यो नबुझेर आज सडकमा तपाईँ हिन्दू धर्म हिन्दू धर्म बुझ्ने भ्रम बोकेर हिँडेका मान्छेहरू देख्नुहुन्छ नि।
भनेपछि हामी त वैदिक सनातनी हो,
हामी वैदिक सनातनका मान्छे हौँ, तर यहाँ बाटामा के मागिराखिएछ?
हिन्दू।
हिन्दू। किन? किनभने उहाँ हिन्दूको नारा दिएर बीजेपी के गरिरहेछ? सत्तामा आइरहेछ, त्यसको यहाँ हालिराखिएको छ। यस्ता भ्रमबाट लोकतन्त्र बाँच्छ? यस्ता भ्रम पाल्न दिने र राज्यलाई समाप्त पार्ने र राष्ट्रलाई अधोगतिमा लाने कुरा तपाईँको लोकतन्त्र हुन्छ?
भनेपछि हामीले आजैबाट सुरु गर्नुपर्छ, हामी वैदिक सनातनी हो।
हाम्रा छवटा सभ्यता छन्। हाम्रो जात छैन। कृष्णको जात छ, याज्ञवल्क्यको जात थियो,
महादेवको जात छ।
जात छ। हामीसँग छवटा सभ्यता छन्। हेर्नुहोस्, यस्तो वैभवपूर्ण देश, यसलाई उता त्यो जुन वैदिक सनातनभित्रको मल्ल राजाहरू पश्चिममा, त्यो मल्ल राजाहरू पनि यो भाजी सङ्घभित्र थिए। ओके, भाजी सङ्घ भनेको लिच्छवीहरूसँगैको, त्यसमा उनीहरू पनि थिए। त्यहाँ विकास भयो खस राज्य, त्यो गढवालदेखि थियो। खस राज्य भनेको खस सभ्यता, खस सभ्यता भनेको सिन्जा सभ्यता, सिन्जा सभ्यता भनेको वैदिक सनातन सभ्यता। त्यसले के गर्यो भन्दाखेरि यी दर्शनहरू दियो र मानिसको सोचबाट, मानिसको शुद्ध क्रियाबाट, मानिसको सोच र तर्कमा जुन अन्वीक्षिकी भन्छ, एउटा अन्वेषण गर्ने प्रक्रियाबाट जीवनलाई शुद्ध बनाउन सकिन्छ, जीवनलाई मुक्त गर्न सकिन्छ भन्ने दर्शन, खस दर्शन वा सिन्जा दर्शन। र उसले नेपाललाई भाषा दियो। अहिले तपाईँ हामीले बोल्ने भाषा, सबैले बोल्ने भाषा यो हो, एउटा then उसको। त्यहाँभन्दा वरतिर मगरहरू थियो। मगरहरू कनिष्क राजा सम्राट जो इन्डियाको थियो, यो वंशका मान्छेहरू हुन् भन्ने देखिन्छ। अनि मगरहरू युद्धमा अत्यन्तै पारङ्गत थिए। युद्धमा पारङ्गत थिए भने लडाइँका लागि होइन, रणनीति निर्माण गर्नको लागि। उनीहरूको शास्त्रमा उनीहरू युद्ध अनि त्यसपछि युद्ध शान्तिका लागि, होइन, गजबको कुरो, शान्तिका लागि मात्रै युद्ध गर्नुपर्छ भन्ने मगरहरूको सभ्यता हो। र मगरहरू समाजवादी छन्। अहिले पनि तपाईँको गाउँ रुकुम रोल्पामा हेर्नुभयो भने मगरहरूको एकै ठाउँमा बस्ती हुन्छ। एक ठाउँमा धुवाँ आएन भने अर्को,
एउटा घरबाट छिर्यो भने सबै घर जाँदछ कि।
अनि एउटा घरमा धुवाँ आएन भने मगर बुढो त्यहाँ जान्छ। आज त्यसो घर किन आएन, यो राजा काठमाडौँको होइन, यो त्यहाँको हो। अनि एउटाको घरमा कुनै राम्रो चिज पाक्यो भने सबैको घरमा जाने कुरा हुन्छ। हेर्नुहोस्, यो समाजवादी उनीहरूको सभ्यतामा उनीहरूले दुई थोक दिए नेपाललाई। एउटा शान्तिका लागि प्रतिरक्षाको युद्ध गर्नुपर्छ, त्यही कारण मगरको सहयोगले पृथ्वीनारायण शाहले देश एकीकरण गरे। दोस्रो कुरो एउटा समाजवादी समतावादी सोच, हामी परिवारमा सबै मानिस मानवताको दृष्टिकोणले बाँच्नुपर्छ भन्ने मगर सभ्यताको then. त्योभन्दा ओरतिर आइसकेपछि नेवा सभ्यता, नेवा सभ्यता सबैको मिश्रण पनि दियो, यसले प्रस्तर कला पनि दियो, यसले आर्किटेक्चर पनि दियो, यसले के दिएन, योसँग के छैन? शिल्प। नेपाल होल नेपाललाई शिल्प दिने सभ्यता र सबैभन्दा पुरानो भाषा र अझ यही भाषाका नामबाट नेपाल संयुक्त राष्ट्रसङ्घमा सदस्य भएको छ यो सभ्यता। त्योभन्दा तलतिरको सभ्यता मिथिला सभ्यता, मिथिला सभ्यता जसले वेदान्त निर्माण गर्यो, ओके, जसले तपाईँको याज्ञवल्क्य जस्तो उपनिषद लेख्ने, अनि त्यसपछि उनका दुईजना श्रीमती थिए। त्यति बेला बहुविवाह यो खालि स्वास्नीको नाताले मात्रै हुँदैन थियो। मैत्रेय र कात्यायनी उनीहरूका उपनिषद अझ महत्त्वपूर्ण छन्। ओके, तीन तीनजना उपनिषद लेख्ने मान्छेहरू वेदान्त दर्शन दियो। त्यहाँभन्दा परतिर किराँतहरूले मुन्दुम, अर्को एउटा संसारको अनुपम तपाईँको के भने दर्शन, जसले मानवता र समाजवादको कुरा गर्छ। र किराँतहरूले देशमा खेती ल्याए, सङ्गठित खेती किराँतहरूबाट आयो। कसैले मानोस् या नमानोस्, यो देशको कल्याण तब हुन्छ जब एलम्बरलाई यो देशको नेपाल स्थापना गर्ने राजाको रूपमा राष्ट्रपिता मानिन्छ र पृथ्वीनारायण शाहलाई राष्ट्र एकीकरण गर्ने पिता मानिन्छ, अनि देश एकबद्ध हुन्छ। अनि त्यहाँभन्दा तलतिर अर्को सभ्यता छ, त्यो सभ्यता के?
थारू सभ्यता समाजवाद हो। थारूहरू विशिष्ट खेतीका शिल्पीहरू हुन्। खेती गर्न थारूले जति कसैले पनि जान्दैन। यो छवटा सभ्यता, वैदिक सनातन धर्म, बुद्ध धर्म, केही हदसम्म जैन धर्म, मुन्दुम धर्म अनि यी चिजबाट बनेका सभ्यतासँग गाँसेर हामीले राजनैतिक चेतना र वैशालीमा भएको जुन गणतन्त्र थियो, जहाँ 7007 राजा थिए, कोही कोहीभन्दा माथि थिएन, त्यो लोकतन्त्र बनाउने सोच विकास गरेर जानुपर्नेमा यहाँ बेलायतको मेजोरिटेरियन, बेलायतको बहुसङ्ख्यावादी सिद्धान्त लाएर अनि त्यसपछि नागरिकलाई भ्रम छरेर मत मागेर बाटो बनाउँछु भनेर नागरिकलाई झुक्क्याएर जुन शासन गरिँदैछ त्यो लोकतन्त्र होइन। त्यसकारण यदि नेपाली जनताका आँखा खुल्छन् भने सोचमा, त्यसैले गीत गाउन थाल, म एउटा विचार खोजिरहेछु, म एउटा सोच खोजिरहेछु, मान्छे खोजिरहेछु।
अबको यात्रा त्यता हुनुपर्छ डाक्टर साहब।
अबको यात्रा त्यहाँ लैजाऊ, चाणक्यले बोल्ने यो हो।
अब हाम्रो साथ छ डाक्टर साहब। डाक्टर साहबको यो विचार हामी जनजनमा पुर्याउने प्रयास गर्छौँ। यस्तो अन्तर्वार्ता फेरि पनि दिनु होला डाक्टर साहब, फोन उठाइदिनु होला, आऊ भनिदिनु होला,
अब 6-7 महिना म कोही कसैसँग नबोल्ने विचारमा छु। मैले लेख्नुपर्छ,
प्रयास गर्छु डाक्टर साहब। म
हामीले बोल्ने होइन, हामीले भाषण गर्ने होइन, हामीले जनतालाई ज्ञान दिने हो। ओके, त्यसकारण मैले पटक पटक के भन्दै आएको छु भने नागरिकहरू कसैले के गर्यो, कसैले के गर्यो, कुन व्यक्तिले के गर्यो, म यो नभन्नुहोस्। तपाईँ एउटा नेताले यो गर्यो त्यो त देउता हो भन्ने नकुद्नुहोस्। तपाईँको मतले तपाईँको कर प्रयोग गर्न गएको प्रतिनिधि हो, तपाईँको देउता होइन त्यो, त्यसले तपाईँलाई सेवा गर्नुपर्छ। त्यसकारण तपाईँहरू नेतालाई फुर्क्याएर मत्याउने काम गरेर डुकुलन्ठ्याङ अचेत मान्छे बन्ने प्रयत्नबाट बन्द गर्नुहोस्, देश बन्छ। तर मलाई दुर्भाग्य के लागिरहेछ भने यो देशमा भ्रमले शिकार भएका मान्छेहरू
सुन्न तयार छैन, तर आशा गरौँ डाक्टर साहब।
सुन्न तयार छैनन्।
हस्, यो महत्त्वपूर्ण संवाद डाक्टर साहब। म त कतिपय ठाउँमा पत्रकार हो कि होइन भन्ने नि थाहा भएन, यहाँको यो प्रवचन जस्तो लागेर सुनेर लट्ठै परेको छु।
हामीले दिने प्रवचनै हो,
यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद डाक्टर साहब।
हामीले प्रवचनै दिने हो।
हस् हस्।
ओके, धन्यवाद।